धेरैजना एसईई दिनुभएका भाइ बहिनीहरू र उहाँको अभिभावक प्यारेन्ट्सले चाहिँ हामीलाई प्लस टूमा साइन्स पढ्ने कि नपढ्ने, मेरो बाबुको चाहिँ यति धेरै जिपिए आयो, 3.8 आयो, 3.9 आयो, 4मा 4 आयो, अब साइन्स पढाऊँ कि नपढाऊँ, उसलाई इन्ट्रेस्ट छैन। त्यसै गरी चाहिँ मेरो बाबु नानीको चाहिँ थोरै जिपिए आयो, अब तर बाबु नानीलाई साइन्स पढाउन मन छ भनेर चाहिँ म्यासेज गरिराख्नुहुन्छ है। सो कस्ता विद्यार्थीहरूले प्लस टूमा साइन्स पढ्ने, साइन्स पढिसकेपछि के के बेनिफिट हुन्छ, साइन्स पढिसकेपछि चाहिँ भविष्यमा चाहिँ कस्तो अपर्च्युनिटीहरू आउँछ, कस्तो विद्यार्थीले साइन्स पढ्यो भने फेरि जिन्दगीभरि पछुताउनु पर्छ, सम्पूर्ण कुराको डिटेल इन्फर्मेसन मैले यो भिडियोमा दिनेवाला छु। त्यसकारण यो भिडियो हेरिसकेपछि मात्र तपाईँले एडमिसन गर्नु होला है, प्लस टूको जुनसुकै कलेजमा गर्नुहुन्छ साइन्सको लागि है त। सो फर्स्टमा चाहिँ अब जो जो पनि विद्यार्थीहरूको राम्रो जिपिए आएको छ तपाईँहरूलाई कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु। र जो पनि भाइ बहिनीहरू हुनुहुन्छ आफूले सोचेअनुसारको जिपिए आएन भनेर चिन्तामा हुनुहुन्छ भने तपाईँले चिन्ता लिनुपर्ने केही पनि कारण छैन, किनकि त्यो एसईईमा आएको जिपिए तपाईँलाई जिन्दगीभरि एसईई पछि चाहिँ कहिले पनि काम लाग्नेवाला छैन, किनकि त्यो मलाई पनि लागेन। म अहिले इन्जिनियर भइसकेको अवस्थामा एसईईमा कति पर्सेन्ट आएको थियो भनेर मैले भुलिसकेको अवस्था छ। त्यो जिपिए, त्यो पर्सेन्टेज अहिलेसम्म मलाई कहिले पनि काम लागेको छैन है। मैले जानेको स्किल टेक्निक मात्रै चाहिँ मलाई अहिलेको अवस्थामा काम लागिरहेको छ भनेपछि तपाईँले पनि टेन्सन लिनु परेन। तर यति भन्दै गर्दा एसईई पछि प्लस टू साइन्स पढ्दाखेरि चाहिँ के के बेनिफिट हुन्छन् भनेर मैले भन्न चाहिँ छुटाउनु भएन है तपाईँहरूलाई। यदि तपाईँहरू ब्याचलरमा अथवा फर्दर स्टडीमा इन्जिनियरिङ पढ्न चाहनुहुन्छ, मेडिकलका कोर्सहरू एमबिबिएस डक्टर पढ्न चाहनुहुन्छ, बिएससी नर्सिङ पढ्न चाहनुहुन्छ, फार्मेसी ब्याचलरमा पढ्न चाहनुहुन्छ, त्यसै गरी चाहिँ आइटीका कोर्सहरू बिएससी सिएसआइटी, बिई IT लगायतका कोर्सहरू पढ्न चाहनुहुन्छ भने तपाईँले कम्पलसरी रूपमा प्लस टूमा साइन्स पढ्नु नै पर्छ है। त्यसको तपाईँलाई चाहिँ अर्को विकल्प चाहिँ छैन। यदि तपाईँलाई भित्रदेखि नै ती कोर्सहरू पढ्न मन छ भने चाहिँ तपाईँले अब कुनै पनि हालतमा साइन्स त पढ्नु नै पर्यो, त्यसको विकल्प नै भएन। यदि तपाईँलाई ती विषयहरूमा इन्ट्रेस्ट छैन, तपाईँलाई परिवारले समाजले जबरजस्ती चाहिँ तेरो जिपिए राम्रो आएको छ, तपाईँको जिपिए राम्रो आएको छ, तिमीले चाहिँ साइन्स नै पढ्नुपर्छ भनेर भनिरहेको छ भने फेरि तपाईँलाई चाहिँ त्यो ठुलो धोका हुनसक्छ र तपाईँलाई भविष्यमा चाहिँ ठुलो रिग्रेट पनि हुनसक्छ। किनकि इन्ट्रेस्ट नलागिकन तपाईँले प्लस टूमा साइन्स पढिदिनु भयो भने तपाईँको अहिले राम्रो जिपिए आएको भए पनि प्लस टूमा राम्रो जिपिए आउने छैन, प्लस टूमा तपाईँलाई ब्याक लाग्न सक्छ, तपाईँ फेल पनि हुन सक्नुहुन्छ र भविष्यमा प्लस टू पास भइसकेपछि पनि त्यो प्लस टूको साइन्सको डिग्रीले को सर्टिफिकेट तपाईँलाई चाहिँ कहिले पनि युज हुनेवाला छैन है। त्यसकारण फर्स्टमा चाहिँ तपाईँले आफूले आफूलाई सोध्नु पर्यो, आफ्नो इन्ट्रेस्ट के हो, आफू चाहिँ के बन्ने हो भनेर चाहिँ आफूले आफूलाई सोध्ने र आफूलाई इन्ट्रेस्ट जुन विषयमा छ त्यो विषय तपाईँले पढ्ने हो है। यदि तपाईँलाई चाहिँ ब्याङ्कको म्यानेजर भएर बस्नु मन छ, ब्याङ्कमा काम गर्नु मन छ भने साइन्स पढेर कुनै अर्थ नै भएन। यदि तपाईँलाई टिचर बन्नु मन छ, शिक्षक बन्नु मन छ भने तपाईँले प्लस टूमा एजुकेसन पढ्ने हो नि, तपाईँलाई साइन्स पढेर त्यतिखेर पनि कुनै अर्थ भएन। यदि तपाईँलाई चाहिँ ठुला ठुला एनजिओ आइएनजिओहरूमा काम गर्नु मन छ भने त्यतिखेर तपाईँले ह्युम्यानिटिज पढ्ने हो, त्यतिखेर पनि तपाईँलाई साइन्स पढेर कुनै पनि काम भएन। यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने जरुरत छ र तपाईँले बुझेर आफ्नो प्यारेन्ट्सलाई, आफ्नो समुदायमा भएका अन्य व्यक्तिहरूलाई पनि तपाईँले बुझाउनु पर्यो है। मैले चाहिँ यो कारणले पढेको हो भनेर बुझाउनु पर्यो। तपाईँले हेर्नुभयो भने साइन्स पढेर पछि सक्सेस भएका व्यक्तिहरूभन्दा तपाईँ यदि ट्यालेन्ट हो, ट्यालेन्ट भएर नै तपाईँले म्यानेजमेन्ट पढिदिनु भयो, एजुकेसन ह्युम्यानिटिज पढिदिनु भयो भने तपाईँ ती साइन्स पढेर पछि इन्जिनियरिङ डक्टर हुने व्यक्तिहरूभन्दा तपाईँ पछि बिजनेस गरेर धेरै सफल हुन सक्नुहुन्छ, अथवा तपाईँ चाहिँ टिचिङमा लागेर शिक्षक भएर धेरै सफल हुन सक्नुहुन्छ इन्जिनियर डक्टरहरूभन्दा पनि। त्यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ है। स्पेसली नै यसरी नै चाहिँ तपाईँको व्यावहारिक शिक्षा दिने, त्यसै गरी चाहिँ टेक्निकल एजुकेसन दिने उद्देश्यले चाहिँ विगत 25 वर्षदेखि काठमाडौँको मुटु दिल्ली बजारमा हाम्रो नेसनल इन्टिग्रेटेड कलेज पनि अवस्थित रहेको छ, जहाँ चाहिँ प्लस टूको साइन्स, म्यानेजमेन्ट र लका कोर्सहरू चाहिँ का क्लासहरू चाहिँ धमाधम चलिरहेको छ। काठमाडौँको विज्ञ विज्ञ प्रोफेसर, लेक्चररहरू, सरहरूबाट क्लासहरू भइरहेको छ। वेल इक्विप ल्याब रहेको छ, त्यसै गरी लाइब्रेरी रहेको छ र त्यहाँ चाहिँ अब स्पोर्ट्सको पनि राम्रो ग्राउन्डको फेसिलिटी छ। त्यसै गरी कक्षा कोठामा प्रोजेक्टर, स्मार्ट बोर्डबाट पढाइ हुने फेसिलिटी छ। त्यस्तो फेसिलिटी सहितको चाहिँ प्लस टू को साइन्स, म्यानेजमेन्ट र ल फ्याकल्टीमा चाहिँ एडमिसन ओपन भइसकेको छ। तपाईँहरूलाई साइन्स पढ्नु मन छ, म्यानेजमेन्ट पढ्नु मन छ अथवा ल पढ्नु मन छ भने हाम्रो कलेज तपाईँले भिजिट पनि गर्न सक्नुहुन्छ। उक्त कलेजमा चाहिँ मैले पनि तपाईँहरूलाई करियर काउन्सिलिङ दिन चाहिँ बेला बेलामा आइराख्नेछु। सो म डाइरेक्टली इन्भल्भ भएको कलेज पनि हो। त्यसको लागि चाहिँ तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ। र यदि काठमाडौँमा हुनुहुन्छ, काठमाडौँमा बसेर चाहिँ तपाईँले प्लस टू गर्ने सोच्नु भएको छ भने हाम्रो कलेज भिजिट गर्न आउनुहोला। तपाईँले स्पेसली मेरो नाम सुभाष पौडेल, मेरो नाम लिनुभयो भने त्यहाँ सरहरूले पनि स्पेसल डिस्काउन्ट गरिदिनुहुन्छ। सो अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ। Thank you.